आज हामी ब्राउनियन मोसनको बारेमा पढ्न गइरहेका छौँ। ब्राउनियन मोसन भनेको के हो भन्दाखेरि it is observed microscopically that pollen suspended in a water moves to and fro continuously. These particles are dancing about in a state of random motion. This irregular motion is called Brownian particles. हामीले माइक्रोस्कोपमा हेर्दाखेरि पोलेन भनेको यो फ्लावरको पार्ट हो, त्यो चाहिँ पानीमा सस्पेन्ड गर्दाखेरि, पानीमा छोडिदिँदाखेरि त्यो चाहिँ मुभ गर्न थाल्यो। अनि त्यो मुभ किन गर्छ भनेर एकजना साइन्टिस्टले हेर्दाखेरि त्यसलाई चाहिँ ऱ्यान्डम मोसन त्यो किन भइरहेछ, त्यो चाहिँ त्यो ऱ्यान्डम मोसन भइरहेको कुरालाई चाहिँ ब्राउनियन मोसन भन्छ है त। अनि त्यो चाहिँ ब्राउनियन भन्ने साइन्टिस्टले भनेको हुनाले त्यसलाई ब्राउनियन मोसन र त्यो सस्पेन्डेड पार्टिकललाई चाहिँ ब्राउनियन पार्टिकल भनेर भन्छ। खासमा ब्राउनियन मोसन हुनुपर्ने यसमा चाहिँ है। अनि त्यो सस्पेन्डेड पार्टिकल चाहिँ ब्राउनियन पार्टिकल, जस्तो कि एन्ड यस्तै लेखौँ न, suspended particle are called Brownian particle है। त्यो पोलन ग्रेन जो चाहिँ पानीमा राख्दाखेरि, सस्पेन्ड गर्दाखेरि त्यो चाहिँ आफ्नो स्टेटमा चाहिँ चेन्ज हुन थाल्यो, आफ्नो पोजिसन चेन्ज गर्न थाल्यो, ऱ्यान्डम मोसनमा आउन थाल्यो। त्यही मोसन ऱ्यान्डम मोसनमा आउनेलाई नै हामीले ब्राउनियन मोसन भन्छौँ र त्यो पार्टिकललाई ब्राउनियन पार्टिकल भन्छौँ। र अर्को कुरा के हो थाहा पाउनु पर्ने भन्दाखेरि यो जुन हाम्रो ब्राउनियन पार्टिकल भनेर हामीले भन्यौँ नि, यो ब्राउनियन पार्टिकल चाहिँ हाम्रो पोलेन भयो जो चाहिँ अलि, तर ब्राउनियन पार्टिकल मा मात्रै लागु हुने भन्दा पनि यसलाई आधार मानेर हामीले त्यो ग्यासमा हुन्छ कि भनेर हेर्ने हो। अब ग्यास चाहिँ सानो हुन्छ अनि यो पोलेन चाहिँ ठुलो हुन्छ, जसलाई अहिले हामीले ब्राउनियन पार्टिकल भनेछौँ। तर पछि हामीले यसलाई विचार गर्दाखेरि ग्यासमा पनि यो लागु हुने रहेछ। खालि फरक के हुने रहेछ भन्दाखेरि ब्राउनियन पार्टिकल यो चाहिँ ठुलो र ग्यास चाहिँ सानो हुने मात्रै हो, तर लागु चाहिँ हुन्छ। र यसले चाहिँ काइनेटिक थ्योरीलाई पनि सबैलाई अबे गर्छ भनेको मान्छ, त्यसलाई भाइलेट गर्दैन भनेको। अनि आइन्स्टाइनले चाहिँ त्यसपछि यसलाई यो जुन थ्योरी ब्राउनियनले दिएको थियो अथवा ब्राउनियनले गरेको एक्सपेरिमेन्ट थियो, त्यसमा चाहिँ आइन्स्टाइनले आफ्नो एउटा थ्योरी दियो जसलाई भन्छन् Einstein theory of translation Brownian motion भनेर। आइन्स्टाइनले चाहिँ हाम्रो डिफ्युजन मोसनलाई चाहिँ दुईवटा तरिकाले क्यालकुलेट गरेको थियो। एउटा चाहिँ from the irregular motion of the suspended particles, अनि अर्को चाहिँ difference in osmotic pressure between different parts due to difference in the concentration of suspended particles. अब हामीलाई इक्जाममा कसरी क्वेसन सोध्छ भन्दाखेरि यहाँ हामीले आउने क्वेसन चाहिँ यो 2069 को होला यो क्वेसन हो। Brownian, what is Brownian motion? Deduce an expression for the coefficient of diffusion from random molecular motion. यसरी क्वेसन सोध्छ। अब what is Brownian motion भन्ने कुरा त मैले भनिसकेँ। अब हामीले deduce an expression for the coefficient of diffusion from random molecular motion भन्ने कुरा हामीले हेर्छौँ। यसको लागि हामीले एउटा सानो फिगर बनाउँछौँ र यसमा चाहिँ के लेख्नुपर्छ भाषा भन्दाखेरि let us consider cylinder of cross section area A। हामीले सबभन्दा अगाडि ए क्रस सेक्सन भएको एउटा सिलिन्डरलाई कन्सिडर गर्छौँ जसको चाहिँ दुईवटा फेज हुन्छ, S1 र S2 भनेको दुइटै मुख र जो चाहिँ डेल भन्नेले सेपरेट गरेको हुन्छ, डिस्टेन्स चाहिँ हामीले डेल मानेको छौँ। त्यसपछि N1 र N2ले N1 र N2 भनेर हामीले रिप्रेजेन्ट गर्यौँ यहाँनिर। के भयो, N1 र N2 भनेको मोलिकुलर कन्सन्ट्रेसन। मोलिकुलर कन्सन्ट्रेसन भनेको के भन्दाखेरि हाम्रो number of molecules per unit volume, यसलाई हामीले मोलिकुलर कन्सन्ट्रेसन भनेर भनेका छौँ। यहाँ याद राख्नुपर्छ एन भनेको मोलिकुलर कन्सन्ट्रेसन हो है, यसको बारेमा अहिले अझै पछि छलफल हुन्छ। अनि त्यसपछि S1 र S2मा चाहिँ N1 र N2 गरी हामीले मोलिकुलर कन्सन्ट्रेसन भनेर हामीले भन्यौँ भने त्यसपछि हामीले यदि half of the molecule contain in imaginary cylinder move towards side S2 भनेको S2तिर जति यो हाफ छ नि, यो यति हाफ हाम्रो यो सिलिन्डर भएको हाफ मोलिकुल चाहिँ S2तिर मुभ गर्यो भने अनि other half move towards S1 र अर्को हाफ चाहिँ S1तिर मुभ गर्यो, यो चाहिँ यता यो चाहिँ यता मुभ गर्यो भने हाम्रो के हुन्छ त है। यहाँ मैले एरो पनि देखाएको छु, यो चाहिँ डट डट एरो होइन, यता पनि डट डट एरो, तर यहाँ चाहिँ एउटा ठुलो एरो छ। यसको मिनिङ के होला भन्दाखेरि यो जुन हाम्रो यो एरिया छ नि, यो एरिया चाहिँ यता मुभ गर्छ र यो एरिया चाहिँ यता मुभ गर्छ र बडी चाहिँ यता मुभ गर्छ। हामीले त्यो चाहिँ एज्युम गर्नुपर्छ। यो S1 यो जुन एरिया छ नि यो चाहिँ बडी यता मुभ गर्छ भने यहाँबाट एउटा ड्र के कन्क्लुजन के ड्र गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ बढी कन्सन्ट्रेसन होला, जहाँ बढी कन्सन्ट्रेसन छ अनि त्यो हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसनमा जाने हो। यहाँ अलिकति बढी कन्सन्ट्रेसन भयो हुनाले नै यो यता जाँदाखेरि अलिकति उता बढी जाला र यो यता जाँदाखेरि कम कन्सन्ट्रेसन छ तर अलिकति कम आउला हो। यो चाहिँ यता जान्छ, यो चाहिँ यता जान्छ र बढी चाहिँ उता, यो चाहिँ बढी उता जाने हो भन्दाखेरि यसमा कन्सन्ट्रेसन बढी छ भने चाहिँ कुरालाई नोट गर्नु पर्यो। सो कन्सन्ट्रेसन भनेपछि अब यो चाहिँ मैले मोलिकुलर कन्सन्ट्रेसन भनिहालेँ। अब यहाँबाट हामीले के ड्र गऱ्यो भन्दाखेरि N1 जुन छ त्यो चाहिँ ग्रेटर छ N2 भन्दा। यो चाहिँ हामीले यो चाहिँ अहिले भर्खरै मैले भने नि त्यसबाट भयो। त्यसपछि number of molecules crossing end face S2 to the right in time t भनेको छ। टाइम टीमा S2 फेसलाई क्रस गर्ने मोलिकुल्सहरू, S2 फेसलाई क्रस गर्ने मोलिकुल्सहरू कति होला नि त भन्दाखेरि यो हुन्छ हाम्रो 1/2 है N1 del A। यो चाहिँ हाम्रो number of molecules crossing end face S2 to the right in time t। कसरी भयो त? अब कसरी भयो भन्दाखेरि र यसलाई मजासँग म बुझाइदिन्छु। तर त्योभन्दा अगाडि हामीले एउटा अर्को कुराले के गर्नु भन्दाखेरि एनलाई हामीले के मानेको थियौँ अरे, हामीले एनलाई मानेको भनेको number of molecules है, मोलिकुल्स चाहिँ मैले मात्र लेखेँ पर युनिट भोल्युम भनेर भनेको थियौँ हो। अब फेरि नम्बर अफ मोलिकुल्स चाहिँ मात्रै हामीले एन ड्यास भनेर मानौँ नि त होइन, बुझ्नलाई मात्रै, यसको युज चाहिँ छैन खासमा, बुझ्न मात्रै, लेख्नु नै पर्दैन, कन्सिडर नै गर्नु पर्दैन। अनि यदि हामीले यसरी मान्ने हो भने अब यहाँबाट हामीले एन इन्टु ए गर्दा कति हुन्छ त? एन इन्टु ए गर्दाखेरि एन भनेको number of molecules per unit volume भयो, इन्टु एरिया गर्ने भने के होला त? अथवा यो एन इन्टु ए भन्दा पनि यो चाहिँ हेर्नु नि त, भोल्युमलाई भी मानौँ होइन, अनि त्यसपछि एन इन्टु ए भन्दा नि हाम्रो एन र भी यता आयो भने number of molecule N dash भनेको एन इन्टु भी हुन्छ हो, यता हामीलाई थाहा छ। अब एन इन्टु भीलाई मैले एन इन्टु ए डेल लेख्न पाएँ, किन भन्दाखेरि डेल भनेको लेन्थ हो, ए भनेको एरिया हो, अनि डिमेन्सन हेर्दाखेरि चाहिँ यो चाहिँ L3 हुन्छ हो। यसको डिमेन्सन चाहिँ के हुन्छ, L3 हुन्छ, माथि पनि डिमेन्सन L3 छ किनकि भोल्युमको डिमेन्सन 3 हुन्छ, भोल्युमलाई हामीले एरिया इन्टु लेन्थ लेख्न पाउँछ नि त होइन। अब यो चाहिँ हाम्रो एन ड्यास हो र हाम्रो यो यति जति छ नि यसको चाहिँ ठ्याक्कै हाफ चाहिँ के हुन्छ भन्दाखेरि ए डेल, यति हाफ चाहिँ हाम्रो यहाँबाट यता जान्छ भन्छ, आधी जान्छ नि त, किनकि टोटल हाम्रो यो क्युबको आधी जति यता जान्छ नि त, हो कि होइन? अनि आधी चाहिँ यता आउँछ भनेको आधी यता जान्छ भने हाम्रो ठ्याक्कै आधी। अब यो हाम्रो भनेको के हो भन्दाखेरि number of molecules crossing end face S2 to the right in time t भनेको नम्बर अफ मोलिकुल्स हामीले भनिरहेको छौँ। नम्बर अफ मोलिकुल्स यो भनेको नम्बर अफ मोलिकुल्स हो होइन, number of molecules crossing end face S2, S2 face cross गर्ने भनेको यहाँबाट आधी मोलिकुल्स S2मा जान्छ भनेको त्यसरी हामीले 1/2 राख्यौँ हो कि होइन? टु the right, राइटमा गइरहेको छौँ इन टाइम टी, टी भन्ने टाइममा त्यो कति हुन्छ भन्दाखेरि 1/2 N into A del हो। हाम्रो number of molecules crossing end face in S2 भनेको 1/2 N into A del, simply आइहाल्छ, एकदम सजिलो छ। र यो आइसकेपछि N1मा यो चाहिँ हाम्रो S2मा यति जान्छ भने अब S1मा कति जाला त? S2मा यति जान्छ भने S2 is equal to होइन, S2मा कति यति जान्छ भने S1मा कति जाला भन्दाखेरि 1/2 N2 del A, ठ्याक्कै यति S2मा यता आउँछ है। मैले भनिसकेँ यो कुरा पनि हामीले विचार गर्नुपर्छ, यो N1 is greater than N2। अब यसको कसरी युज गर्ने भन्दाखेरि N1 is N2, N1 is greater than N2 छ, त्यसैले एक्सेस फ्लो चाहिँ S2तिर भइरहेछ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। कन्सन्ट्रेसन यहाँ बढी छ भनेर भनिहाल्यो मैले। अनि त्यसै कारणले अब यसमा एक्सेस फ्लो चाहिँ हाम्रो यता भइरहेछ नि त होइन, यो उतिर S2तिर एक्सेस फ्लो बढी फ्लो त यतातिर भइरहेछ, त्यसैले हाम्रो excess of particles crossing a middle layer to the right होइन, राइटतिर जान लागेको एक्सेस बढी पार्टिकल चाहिँ कति होला होइन, जति यति पार्टिकल यता गइरहेछ होइन, यति पार्टिकल यता आइरहेछ भने उता पार्टिकल यति हाम्रो बढी गइरहेछ भने कति बढी गइरहेछ भन्दाखेरि हाम्रो के हुन्छ, यो माइनस जुन बढी गइरहेछ ठुलो माइनस सानो भनेको ठुलो कुन छ हाम्रो N1 ठुलो छ भने यो वाला टर्म ठुलो भयो, यो वाला टर्म ठुलो भयो भने ठुलो माइनस सानो गर्नु पऱ्यो हो कि होइन, ठुलो माइनस सानो, किनकि उता बढी गइरहेछ अनि कन्सन्ट्रेसन चाहिँ N1को बढी छ, N1 ठुलो भयो, N1 ठुलोबाट सानो घटायो भने हाम्रो एक्सेस आउँछ, कति बढी उता गइरहेछ त भन्ने कुरा। त्यो भनेको के हुन्छ 1 by N1 minus N2 del हुन्छ है, घटाउँदाखेरि चाहिँ यो एक्सेस भयो। यो मैले लेखाइरहेको छैन एक एक कुरा, बुकमा पनि छ होइन, बुकबाट पनि हेर्न सकिन्छ, खालि बुझाइ मात्र राखेको। अनि यसपछि अलिकति अब अलिकति डेन्स आउँछ टपिक। अब के कुरा मैले यहाँ थपेँ, मैले यहाँनिर एउटा कुरा लेट गरेँ, यदि माइनस डिएन बाई डिएक्स भनेको हाम्रो ग्रेडियन्ट अफ मोलिकुलर कन्सन्ट्रेसन हो भने D is equal to number of molecules crossing per second per unit area, यो चाहिँ हल्का अपन नै हो तर अलिकति ठाउँ नपुगेर यस्तो भएको, upon minus dN by dx हुन्छ। अब यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यो चाहिँ हेरौँ, खासमा यो चाहिँ डिफ्युजन कोएफिसिएन्ट भनेर हामीले अगाडि नै पढिसकेको हुन्छौँ होइन। अब त्यो कुरा चाहिँ फेरि यहाँ भन्दाखेरि धेरै लामो टाइम जान्छ। यो हजुर यहाँ हेर्न सक्नुहुन्छ, मैले कुरा चाहिँ कहाँदेखि उठाएको भन्दाखेरि यो चाहिँ मैले ट्रान्सपोर्ट अफ मास डिफ्युजन भन्ने कुरादेखि उठाएको। यहाँ चाहिँ the coefficient of diffusion is ratio, coefficient of diffusion भनेको डी है, त्यो चाहिँ के को रेसियो भन्दाखेरि number of molecules across unit area in one second to the concentration gradient भनेर भनेको छ नि। अनि मैले त्यही कुरा त ल्याङ्ग्वेजमा लेखेको, सरी म्याथमेटिकल टर्ममा लेखेको यहाँनिर number of molecules crossing per second per unit area upon minus dN by dx भनेको ग्रेडियन्ट अफ एन भनेर मोलिकुलर कन्सन्ट्रेसन भनेर हामीले मानेको छौँ हो। यति भइसकेपछि हामीले भर्खरै डीलाई के भन्यो भन्दाखेरि number of molecules भनेको हामीले एन ड्यास बुझ्नलाई मात्र मानेको, नम्बर अफ मोलिकुल्स मात्रै भन्दाखेरि N dash, number of molecules per unit volume भन्दाखेरि चाहिँ एन मात्रै के बुझ्नलाई भनेको, number of molecules per unit area per second भनेर भनेको छु नि मैले यहाँ per second per unit area भनेको मैले तल लेखेँ है त। यो हाम्रो यो जुन छ नि यो यता गएपछि के हुन्छ भन्दाखेरि minus D dN by dx, अझै म्याथमेटिकल टर्ममा लेखेको है। यो जुन छ नि यो यसलाई मैले यहाँ यति लेखेँ, अनि यो डी छ नि यो चाहिँ यता जान्छ नि त होइन, यो भनेको त यो इन्टु यो हुन्छ, त्यही मैले यहाँ लेखेको है। यति आयो है। अब यसमा हामीले डिमेन्सन चेक गर्ने, फेरि डिमेन्सन चेक गर्दाखेरि के हुन्छ भन्दाखेरि र अझै हामीले यहाँबाट एन ड्यासको भ्यालु निकाल्ने भने यो भनेको के हुन्छ भन्दाखेरि हाम्रो minus D dN by dx T A हुन्छ है। एन ड्यास भनेको नम्बर अफ मोलिकुल्स मात्रै है। यसको भ्यालु चाहिँ हामीले यति निकाल्न सक्छौँ। अब हामीले यहाँबाट के निकाल्यौँ, यो number of molecules crossing in time T through area A, यो चाहिँ हाम्रो यति निस्कियो हो। यो बुक हेर्दै गइराखेपछि त्यसमा पुरै स्टेप छ, त्यसले झन् बढी बुझिन्छ। अनि अहिलेसम्म हामी गरेको काम भनेको यो सुरुमा हामीले डिड्युस गर्नलाई हामीले यो मान्यौँ, कन्सन्ट्रेसन यसको बढी हुन्छ भन्यौँ, त्यसपछि हामीले यो निकाल्यौँ यता कति गइरहेछ अनि यता कति आइरहेछ निकाल्यौँ, एक्सेस कति भइरहेछ भनेर निकाल्यौँ। त्यसपछि हामीले माइनस डिएन बाई डिएक्सले ग्रेडियन्ट मानेर coefficient of diffusion D is equal to यसको फर्मुला हामीले लियौँ, त्यसबाट हामीले number of molecules N dash मात्र निकाल्यौँ। यसपछि हेरौँ, फेरि यो कुरा नोट पनि गर्दैछौँ अनि बढी बुझिँदै जान्छ। हामी भर्खरै हामीले निकालेको नम्बर अफ मोलिकुल्स मात्रै है यति यति आउँछ भनेर मैले भनेँ होइन। अनि एक्सेस चाहिँ हामीले यति निकालिसकेको थियौँ अगाडि नै हो। एक्सेसमा यहाँ डेल पनि छुट्यो है, यसमा डेल नै हुन्छ। यति चाहिँ हामीले निकालिसकेको थियौँ भने यो दुइटा अब हामीले इक्वल गर्ने यो दुइटालाई हो। मैले यहाँ माइनस किन भनेर भनेन है, माइनस किन भन्दाखेरि त्यसले चाहिँ हाम्रो डिरेक्सनलाई देखाउँछ क्या है, त्यसैले हामीले माइनस लेखेको। अब हामीले चाहिँ यो दुइटालाई इक्वल गर्नुपर्छ किनकि यो एउटा चाहिँ एक्सेस हो होइन, एकातिर गइरहेछ, अनि अर्को पनि हाम्रो number of molecules crossing in time T through area, एउटा हामीले डिफ्युजनबाट निकाल्यो, एउटा चाहिँ हामीले साधारण कन्सन्ट्रेसनको कता बढी छ भनेर निकाल्यौँ। दुइटा इक्वल गर्दा -1/2, यहाँ माइनस यहाँ त छैन होइन, minus N1 minus N2 del A is equal to minus D dN by dx dA, A र ए क्यान्सल हो। अगेन 1/2 N1 minus N2 भनेको के हो भन्दाखेरि 1/2 होइन, N1 minus N2 भनेको N1 minus N2 भनेको minus del dN by dx हो है। यसमा पनि डिमेन्सन हेर्ने है हामीले, N1 minus N2 भनेको यसको डिमेन्सन छ छैन, यसको डिमेन्सनै हुने किनकि number of molecules of per unit volume. अब यसको डिमेन्सन हेर्दाखेरि हामीले कस्तो भन्ने भन्दाखेरि यसको डिमेन्सन हुँदैन, किन अब लाग्ला फेरि यसको एन भनेको त number of molecules per unit volume हो, अनि फेरि यसको डिमेन्सन किन हुँदैन? तर दुईवटा माइनस छ नि त, दुईवटा माइनस गर्दाखेरि एउटा नम्बरै आउँछ, भोल्युम माइनस भोल्युम गर्दाखेरि त एउटा नम्बर आउँछ नि त, त्यसको डिमेन्सन हुँदैन है, नम्बरको डिमेन्सन हुँदैन, यो चाहिँ एक्ज्याक्ट एउटा नम्बर आउँछ। भने यसमा minus del dN by dx, del भनेको फेरि लेन्थ हो होइन, यसमा पनि माइनसले डिरेक्सन नै दिन्छ है फेरि, त्यसैले माइनस राखेको। Dimension of del dN by dx भनेको डेलको डिमेन्सन के हुन्छ, यसको डिमेन्सन हेर्दाखेरि यसको नो डिमेन्सन डिएम मात्र लेखेँ, यसको डिमेन्सन हेर्दाखेरि डेल भनेको लेन्थ हो अनि डिएन भनेको नम्बर अफ मोलिक्युल्स डिएन भयो, अनि त्यसपछि डिएक्स भनेको फेरि एल भयो, एल एल क्यान्सल भयो भने एन आयो, भनेको यो पनि त्यही नम्बर अफ मोलिक्युल्सको त डिमेन्सन हुँदैन, त्यसलाई मैले यस्तै जनाएको, यसमा पनि नम्बर अफ मोलिक्युल्सले एन जनाउनु पाइयो, खासमा एन डिमेन्सन हुँदैन बुझ्ने मात्र। भने हामीले यो इक्वल टु यो लेख्न पाएँ, minus del by two, two 1/2 already छ नि त, dN by dx del is equal to minus d dN by dx T. अब यो र यो क्यान्सल हुन्छ, बचेको चुकालाई मिलाएर लेख्ने डी is equal to के हुनु हो त हाम्रो Del square 2T। ल, यो हामीले प्रुभ गरिसक्यौँ। यति हो प्रुभ गर्नुपर्ने, एकदम इम्पोर्टेन्ट छ। त्यो चाहिँ मैले क्वेसन इक्जाममा आएको पनि देखाइदिएँ र मजासँग एक एक टपिक बुझिने गरी भनेको छु। अझै नोट छ भने नोट अथवा बुक हेर्दाखेरि चाहिँ अझै क्लियरली बुझिन्छ। एकदम इजी छ, दुई तिनचोटि रिपिट गरेपछि बुझिहालिन्छ। D is equal to coefficient of diffusion is equal to del भनेको लेन्थ हो, त्यसको स्क्वायर अपन 2T। यो चाहिँ हाम्रो एक्सप्रेसन हो।